सात गाउँले पुनमगर समाजका पदाधिकारीज्यूहरू, आमा समूह, युवा क्लब तथा अन्य सम्पूर्ण इच्छुक महानुभावज्यूहरूलाई उहाँलाई माल्यार्पणले स्वागत गरिदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँ म्याग्दी जिल्लाकै नभइकन एउटा देशकै महान हुनुहुन्छ। हामीहरूले उहाँलाई यो चोटि एकदम भारी मतले विजय गराउनु पर्ने हुन्छ। तपाईँ हामीको आशिष लागोस् उहाँलाई। र कृपया जो जतिले आफ्ना माला लिएर आउनुभएको छ उहाँहरूले कुनै सङ्कोचै नमानिकन उहाँलाई लगाइदिन सक्नुहुनेछ।
अर्घौँ पुन मगर समाजको प्राङ्गणमा आयोजना गरिएको भेटघाट तथा अन्तर्संवाद कार्यक्रम म्याग्दीबाट स्वतन्त्र उमेदवार डाक्टर महावीर पुन प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेदवारी दर्ता गर्नुभएको छ र आज अर्घौँ पुन मगर समाजद्वारा भेटघाट तथा अन्तर्संवाद कार्यक्रम यहाँनिर जोडिएको छ।
हामीहरू सम्पूर्णले उहाँको शुभ विजयको आकाङ्क्षा राख्दछौँ।
यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु पुन फोटोग्राफी मार्फत। सम्पूर्ण फेसबुक पेजमा जोडिनुभएका, पुन फोटोग्राफीमा जोडिनुभएका सम्पूर्ण महानुभावहरू सेयर गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु भने लाइक र फलो पनि गरिदिनु होला पुन फोटोग्राफीलाई।
कृपया स्वागतको लागि लामबद्ध तरिकाले बसिदिनु होला।
यहाँहरूको साथ, सपोर्ट र सहयोगले पक्कै पनि आउँदो दिनहरूमा पुन फोटोग्राफी नयाँ ढङ्गले अगाडि बढ्नेछ। रुकपुन र हाम्रो सबैको साझा व्यक्तित्व, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनिसक्नुभएका महावीर पुन, डाक्टर महावीर पुन आज तपाईँ हाम्रै आफन्त र नातेदार पनि रहेको हुनाले चाहिँ पुन र पुन मगर र मगरका मात्रै नभएर, म्याग्दीका मात्रै नभएर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा छवि बनाइसक्नुभएका डाक्टर महावीर पुन स्वतन्त्र उम्मेदवार उठिरहेका छन् म्याग्दीमा। र त्यसैले घर दैलो कार्यक्रम गर्ने क्रममा पोखरामा पनि म्याग्दीबाट आई बसोबास गर्नेहरूको, थायी अस्थायी बसोबास गर्नेहरूको उहाँहरूको आह्वानमा, उहाँहरूको अनुरोधमा पोखरामा पनि विभिन्न स्थलहरूमा उहाँलाई स्वागत तथा अन्तर्संवाद कार्यक्रम राखिएको छ र यो आज पहिलो दिनको दोस्रो अन्तर्संवादका स्थल रहेको छ अर्घौँ पुन मगर समाज। Dipsan Thajali Magar, vote for Mahabir Pun. Thank you Dipsan Thajali Magar. Rukpun धन्यवाद रुकपुन, किनभने भोलि हाम्रो पुन समाज नदीपुरले पनि सम्मान कार्यक्रम राखेको छ, भेटघाट तथा पत्रकार सम्मेलन कार्यक्रम राखेको छ। किनकि रुकपुन दाई, किनकि पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रम राखिएको छ भोलिको दिन। पुन समाजका आठवटै क्षेत्रबाट अत्याधिक सहभागिता जनाउने हामीले अपेक्षा गरेका छौँ। महावीर पुन केवल म्याग्दीको मात्रै नभएर, जात पुनको मात्रै नभएर, पुन मगरको मात्रै नभएर सम्पूर्ण म्याग्देलीदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा छवि बनाइसक्नुभएका व्यक्तित्व भएको हुनाले चाहिँ यहाँहरूले अलिकति फराकिलो विचारका साथ साथ दिनुहुनेछ, हार्दिक अनुरोध गर्दछु।
कृपया टाइम थोरै भएको कारणले गर्दाखेरि तपाईँहरूले माल्यार्पणको क्रम छिटो छिटो गरिदिनु हुनु फेरि अनुरोध गरेँ।
पाइजा शान्त, महावीर पुनको जित 100% छ। हजुर, सबैको साथ सपोर्टले गर्दा पक्कै पनि महावीर पुन सरलाई निर्विरोध दिए पनि, निर्विरोध विजय गराए पनि हुने अवस्था देखिन्छ।
उहाँहरूलाई फेरि अर्को ठाउँ पनि जानुपर्ने हुन्छ। हामीले यहाँ धेरै टाइम लिइदियो भने उहाँहरूलाई गाह्रो हुने होला। छिटो छिटो मात्रामा यो माल्यार्पण कार्यक्रम सिद्धाइदिनु अनुरोध गरेँ।
तर हामी प्रजातान्त्रिक पद्धतिमा छौँ, त्यसैले गर्दा बहुदलीय र प्रजातान्त्रिक पद्धतिले गर्दा चाहिँ हामी चुनावै गर्नुपर्ने अवस्था छ, किनकि चुनाव बिना यो विजय उत्सव मनाउन अलिकति मिल्दैन।
दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरू, सम्पूर्ण आज यहाँ उपस्थित हुनुभएका सबैलाई चाहिँ नमस्कार गर्छु। पहिला नमस्कार किन गर्छु भने भोट दिने मान्छेलाई उम्मेदवारले नमस्कार गर्नुपर्छ अरे है, त्यही भएर नमस्कार गरेको। मलाई सिकायो यहाँ साथीहरूले, अब गाउँ गाउँमा डुल्दाखेरि भोट दिने मान्छेहरूलाई त नमस्कार गर्नुपर्छ भनेर सिकाएको हुनाले नमस्कार गर्छु। ल ल, नमस्कार गर्न सिकेको छु भोटरहरूलाई। भोट नदिनेलाई पनि नमस्कार छ है, भोट दिनेलाई मात्र होइन, सबैलाई नमस्कार छ। अनि धन्यवाद पनि छ, किनभने यत्रो धेरै मान्छेहरू आउनु भएको छ, टाढा टाढाबाट आउनुभयो होला, कसैले घरको आफ्नो नगरी नहुने काम पनि छोडेर आउनुभयो होला। म एउटा जोकर जस्तो उम्मेदवारलाई भेट्नको लागि, त्यसको लागि धन्यवाद छ। र आज यो चुनावको भेटघाटको सिलसिलामा, अहिलेसम्म भेटघाटकै सिलसिला छ, किनभने फागुन 3 गतेदेखि मात्रै प्रचार प्रसार गर्न पाइन्छ। अहिले चाहिँ भेटघाट गर्नु भनेर चाहिँ हुकुम दिएका छन् निर्वाचन आयोगले। अब हुकुम त पालन गर्नै पर्यो, त्यस कारणले भेटघाटको कार्यक्रम हो। यो माइक पनि नबजाउने भन्थ्यो, यहाँ चाहिँ माइक बजाउनु भएको छ यो निर्वाचन आयोगले। 3 गतेपछि मात्रै माइक बजाउनु पाउँछ भनेको थियो, तर यो म्याग्दीभन्दा बाहिर छु, त्यसै भएर खास फरक नपर्ला, निर्वाचन आयोगले गाली नगर्ला भन्ने चाहिँ मेरो ऊ छ, के अरे मेरो सोचाइ छ। र अब म धेरै लामो कुरा गर्न चाहन्न। अब तपाईँहरू धेरैले मेरो नाम सुन्नु भएको छ, मैले गरेको सानोतिनो खतरा खुत्रुक कामहरूको बारेमा थाहा पनि पाउनु भएको छ। किनभने मैले ठुलो काम गर्न नसके पनि सानो काम, सानो सानो कामहरू आफ्नो बुद्धिले आफ्नो क्षमताले भ्याएको कामहरू गर्न थालेको त अहिले 33 वर्ष भयो। 33 वर्षमा चाहिँ अब के के गरियो भन्ने कुराहरू लामो एउटा कहानी छ। अब त्यो कहानी चाहिँ यहाँ भन्न चाहन्न, थाहा पाउनु भएकै छ होला अलिअलि। यो 33 वर्ष भनेको के हो भने म अमेरिकामा पढेर नेपालमा फर्केर गाउँमा, मेरो आफ्नै गाउँ म्याग्दीको गाउँमा गएर बसेको 33 वर्ष पुरा भयो। 2049 सालमा फर्केको हो। 2049 सालदेखि अहिलेसम्म गाउँमै बसेर अब आफूले सकेको कामहरू गर्छु। र त्यो मैले गर्ने काम चाहिँ भनेको के हो भने समाज सेवाको काम, समाजलाई सघाउने काम। सेवा भन्दाखेरि पनि सघाएको, सघाउने भनेको के हो भने आफूले सक्ने काम गर्ने। यसरी चाहिँ 33 वर्ष भयो। यो 33 वर्षसम्म मैले गाउँलेहरूलाई, आफ्नो जिल्लाको मात्र होइन विभिन्न जिल्लाको गाउँलेहरूलाई सघाएको पनि हो र सरकारलाई पनि सघाएको छु अलिअलि। साह्रै ठुलो सरकारलाई साह्रै ठुलो सघाउन नसके पनि सरकारलाई पनि सघाएको छु। उदाहरणको लागि अब नेपालमा इन्टरनेट भन्ने कुरा भर्खरै आएको थियो। काठमाडौँको मान्छेलाई, यो पोखराको मान्छेलाई पनि धेरैलाई थाहा थिएन इन्टरनेट भनेको के हो भन्ने कुरा। त्यति बेला कुनै पनि गाउँ गाउँमा मोबाइल पुगेकै थिएन।
मैले गाउँ गाउँमा इन्टरनेट, धेरै गाउँहरूमा आफूले सके जति गाउँहरूमा इन्टरनेट लगेर गाउँलेहरूलाई सघाएको छु र त्यो काम भनेको सरकारलाई पनि सघाएको, किनभने त्यस्तो काम चाहिँ सरकारले गर्नुपर्ने थियो। सरकारलाई पनि उति बेला थाहा थिएन इन्टरनेट कसरी लैजाने, किन लैजाने भन्ने कुरो सरकारलाई सघाएको हो। दोस्रो कुरा, मैले राष्ट्रिय आविष्कार केन्द्र खोलेर पनि सरकारलाई सघाएकै हो। त्यस्तो राष्ट्रिय आविष्कार केन्द्र जस्ता केन्द्रहरू सरकारले बनाउनु पर्ने थियो र ठाउँ ठाउँमा बनाएर अनि नेपालको प्रतिभाशाली सन्ततिहरूलाई चाहिँ मद्दत गर्नुपर्ने थियो। उनीहरूले केही गर्न चाहना छ, उनीहरूको चाहना पुरा गरिदिनु पर्ने थियो र त्यसो गरेको भए देशको विकास अलिक छिटै हुन्थ्यो। तर सरकारको बुद्धि आएन। मैले 5 वर्षसम्म सरकारलाई यस्तो किसिमको आविष्कार केन्द्र, अनुसन्धान केन्द्र खोल्नुपर्छ, देशको प्रतिभाहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर 5 वर्षसम्म सरकारहरूलाई भन्दाखेरि खै दिमागमै पसेन उनीहरूको। त्यसैले म आफैले केही युवाहरूलाई साथमा लिएर राष्ट्रिय आविष्कार केन्द्र, एउटा सानो सानो आविष्कार केन्द्र खोलेर अहिलेसम्म चलाइरहेको छ। 8 वर्ष भयो। त्यो चाहिँ जनताको, सरकारले सहयोग नगरे पनि जनताको सहयोगमा चलेको छ र त्यो पनि सरकारलाई सघाएको। तेस्रो कुरो, वीरगन्जको कृषि औजार कारखाना सरकारकै हो, तर सरकारले चलाउन नसकेर, नजानेर भनौँ, नसकेर भनौँ अथवा के भएर भनौँ, 2050 सालदेखि बन्द भएको कारखानालाई
थोरै नेटवर्कको समस्याले गर्दा चाहिँ यहाँनिर अलिकति समस्या आएको छ।
सरकारकै अनुरोधमा सरकारले नै यसलाई मर्मत गरिदिने, सञ्चालन गरिदिने भनेर सरकारकै अनुरोधमा
रञ्जित रिनपुनले भन्नुभएको छ लेखनाथ अर्बौँ भन्नुभएको छ। हवस् हजुर, लेखनाथ अर्बौँ पुन मगर समाजको सात गाउँलेको सम्मिलित समाजहरूको उपस्थिति छ।
मैले चाहिँ त्यहाँ सुरु गरेको हो र त्यो कारखाना चलाइरहेको छ। तर यसमा अलिकति रमाइलो कुरा के छ भने सरकारले पैसा दिन्छु भनेर लेखेरै दिएको हो, कारखाना चलाइदिनुहोस्, मर्मत गरिदिनुहोस्, हामी पैसा दिन्छु भनेर लेखेर दिएको हो, पैसा दिएन, जन्मजा भयो, आफैले किताब बेचेर चलाउनु पर्ने भयो, किताब लेख्नु पर्ने भयो। र मैले किताब, मेरो आफ्नो आत्मकथाको किताब बेचेर चाहिँ त्यो कारखाना चलाइरहेको छु। त्यो किताबको बारेमा तपाईँहरूलाई थाहा छ होला, मैले आत्मकथाको किताब बेच्दै हिँडेको थिएँ भनेर नेपालभरि बेचेको हो। 526 दिनसम्म पश्चिम महाकालीबाट किताब बेच्दै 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 पूर्वसम्म पुगेको हो। 526 दिनमा मैले 2,50,000 भन्दा बढी किताब बेचेर खर्च कटाएर 12 करोड रुपियाँभन्दा बढी जम्मा गरेर अनि त्यो पैसाले कारखाना चलाएको हो। त्यो कारखाना चलाएर मैले नाफा खानको लागि चलाएको होइन, सरकारलाई सघाउनको लागि चलाएको हो। त्यसबाट हामीले केही खाने होइन, एक रुपियाँ पनि खाँदैन। अब सरकार त्यहाँ कारखाना चलेपछि अब चलिरहेको छ अहिले, अब उत्पादनहरू सुरु हुन्छ,
है हाम्रो त्रिभुजमा बोर्ड हाल्नुपर्छ भनेर म्याग्दी दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ यहाँनिर है।
अलिअलि अब सकेको ठुलो औजारहरू त बनाउन सक्दैन, साना साना औजारहरू, साना किसानहरूलाई चाहिने औजारहरू बनाइन्छ, बेचिन्छ सस्तो मूल्यमा सकेसम्म, र नाफा भयो भने त्यो सरकारलाई जान्छ। यसरी सरकारलाई सघाउँछु।
आमा भोट केमा?
अब भगवान्ले के लेखिदिएको नि, सरकारलाई जनतालाई सघाएर जिन्दगी काट्नु भनेर लेखिदिएछ होला, त्यही भएर अब त्यही गर्दैछु मैले।
थोरै नेटवर्कको समस्याले गर्दा चाहिँ लाइभ चाहिँ अलिकति राम्रो हुन सकिरहेको छैन।
अब त्यो किताब बेच्दा बेच्दै म ताप्लेजुङ जिल्लामा पुगेको थिएँ। ताप्लेजुङ भनेको एउटा हिमाली जिल्ला, दुर्गम जिल्ला हो। त्यो जिल्लामा पुगेको थिएँ। काठमाडौँमा भदौ माता ठुलो आन्दोलन भएछ, जेनजी आन्दोलन। जेनजी आन्दोलन भएछ, धेरै धनजनको क्षति भएछ, मलाई त थाहै भएन। अनि काठमाडौँबाट साथीहरूले फोन गरेर ल काठमाडौँ आउनु पर्यो, किताब बेच्न बन्द गर भन्न थाले। अनि पछि पछि त मन्त्री बन्न आउनु पर्यो पनि भन्छन्। हाँसो लाग्यो मलाई, एउटा किताब बेच्ने मान्छेलाई मन्त्री बन्न आउनु पर्यो भनेर भन्छन्।
भने म मन्त्री बन्दै बन्दैन, म मन्त्री बन्दैन भनेर म बरु किताब बेच्छु भनेर ताप्लेजुङमै किताब बेचिरहेको थिएँ। सुखै दिएन। सुख नदिएपछि मैले के गरेँ भने बरु म मन्त्री हुन्न, मैले चिनेको दुई चारजना एकदम राम्रा योग्य मान्छेहरू छन्, उनीहरूलाई मन्त्री बनाउनु भनेर मैले चाहिँ नाम पनि पठाइदिएँ। र सबैलाई चिन्ता भएको कुरोमा मलाई पनि त चिन्ता लाग्ने त भइहाल्यो। अनि मैले पनि सोचेँ देश चाहिँ एउटा सङ्कटपूर्ण स्थितिमा छ, यस्तो स्थितिमा म मन्त्री भएर एउटा मन्त्रालय सम्हालेर देशलाई केही सहयोग हुन्छ भने ठिकै छ, ल मन्त्री भइदिन्छु भनेर आएको,
आज कति दिन भयो? 24 दिन भयो चाहिँ हाम्रो रिल सर,
ठुलो मान्छे हुन आएको होइन।
हाम सर चाहिँ पछाडि हुनुहुन्छ।
यसरी म मन्त्री भएँ। मन्त्री पनि कसरी भएँ भन्ने कुरा थाहा भयो होला नि त तपाईँहरूलाई, होइन? किनभने मान्छेहरूले मन्त्री हुनलाई ज्यान फाल्छन्, अनेक गर्छन्, अनेक तरिका अपनाउँछन्, अनेक किसिमको चाकरी गर्छन् ठुल्ठुला नेताहरूको, होइन?
महावीर सरको लागि सपोर्टको लागि चाहिँ उहाँ चाहिँ 24 दिन भएर हिँडेका।
पैसाको खोलो बगाउँछन् मन्त्री हुनलाई। म हुन्न भन्दा भन्दै पनि मन्त्री हुने, कस्तो यो भाग्यमा पनि भगवान्ले के लेखिदिन्छ है, थाहै नहुने रहेछ। अब 6 महिनाको लागि मन्त्री भएको, 6 महिनामा के गर्न सकिन्छ? केही गर्न सकिँदैन, धेरै काम गर्न सकिँदैन। मैले प्रष्टसँग भनेको थिएँ, अब 6 महिनामा धेरै काम गर्न सकिँदैन, जे जे गर्न सकिन्छ सानोतिनो काम गरौँला भनेकै हो। र मन्त्री भएपछि अब विभिन्न विज्ञहरूको सल्लाह सुझाव र उजुरीहरू आयो मन्त्रीलाई। र मैले के खास गरी के कुरा देखेँ भने म शिक्षा विज्ञान प्रविधि मन्त्री भएको हुनाले त्यो शिक्षा क्षेत्रमा साह्रै नै भ्रष्टाचार हुँदो रहेछ। हुन त अरू अरू क्षेत्रमा पनि भ्रष्टाचार भएको छ, भ्रष्टाचार नभएको त कुनै क्षेत्रै छैन नेपालमा, तर शिक्षामा पनि त धेरै भ्रष्टाचार हुँदो रहेछ। कसरी भ्रष्टाचार गर्छन् भन्ने कुराहरू सबै छर्लङ्ग बुझियो। अनि पढाइहरू भएको छैन, मनोमानी छ, आफ्नो मनोमानी गरेर चलाइराखेको छ। जसको चाहिँ पावर, जसको चाहिँ शक्ति नेताहरूमा छ, त्यही अनुसार चलाइरहेको छ। विश्वविद्यालयमा पढाइ भन्ने कुरा एकदम छैन, किनभने विश्वविद्यालय त राजनीतिको एउटा अखडा जस्तो रहेछ। पढाउनेहरू पनि उस्तै, पढ्नेहरू पनि उस्तै, राजनीतिको अखडा भएको रहेछ। अनि पढाइ कहाँबाट हुन्छ? अनि स्कुलहरूमा, विद्यालयहरूमा जुन स्थानीय सरकारका जनप्रतिनिधिहरू अलिकति इमान्दार छन्, राम्रा छन्, त्यो पालिकाहरूमा स्कुल ठिकै राम्रै चलेको रहेछ। तर अधिकांश स्कुलहरूमा पालिकाका जनप्रतिनिधिहरू राजनीति गर्दा रहेछन् अनि स्कुलको खतम। बालबालिकाहरूले राम्रो पढ्न पाएका छैनन्। अनि सिटिभिटीले चलाउने व्यवसायिक यो तालिम केन्द्रहरू, सिप विकास केन्द्रहरू पनि नाम मात्रको सिप विकास गर्ने, सिप सिकाउने केन्द्र रहेछ। त्यहाँ चाहिँ राम्रो सिप सिकाउँदै रहन्छ, किनभने त्यहाँ पनि राजनीतिले एकदम ज्वरो गाडेको रहेछ। यस्ता किसिमका भ्रष्टाचारहरू, व्यथितिहरूलाई हटाउनुको लागि कानुन बनाउनु पर्ने आवश्यकता देखियो, किनभने कानुन नबनाएसम्म यस्ता किसिमका व्यथितिहरू हट्दैनन्। त्यसैले विज्ञहरूसँग सल्लाह गरेर अब त्यस्ता किसिमका व्यथिति भ्रष्टाचारलाई हटाउन कसरी कस्तो कानुन बनाउने भन्नेतिर म लागेँ र त्यसको लागि कानुन बनाउनको लागि एकपटक राष्ट्रपतिलाई पनि गएर सोधेँ, यस्तो किसिमको कानुन बनाउनु पर्ने देखियो र हजुरले मद्दत गर्नु पर्यो भनेर राष्ट्रपतिलाई अनुरोध गर्दाखेरि अध्यादेश ल्याइदिनु पर्यो भनेर अनुरोध गर्दाखेरि राष्ट्रपतिले चाहिँ हुन्छ भन्नुभयो। त्यो भएर म अध्यादेश बनाउने, कानुनको मसौदा बनाउनेपट्टि लागेँ र बनाएँ पनि। त्यसको लागि टिमहरू बनाएँ, विज्ञहरूको टिम बनायो अनि मसौदा बनायो, नियमावलीहरू पनि थिए। र त्यो बनाउनुको लागि 2.5 महिना त पुरा लाग्यो, किनभने अब धेरै छलफल गर्नुपर्ने भयो।
2.5 महिना लाग्यो। अब त्यसलाई पास गर्नु पर्यो, कागजमा मात्र बनाएर भएन, त्यसलाई चाहिँ कानुनको रूपमा ल्याउनको लागि राष्ट्रपतिले अन्तिमसम्म राष्ट्रपतिले सदर गर्नुपर्छ। तर राष्ट्रपतिसम्म पुग्नलाई त्यहाँ विभिन्न चरण पार गरेर त्यो चाहिँ माथि जाँदो रहेछ। अर्थ मन्त्रालयबाट सहमति लिनुपर्ने रहेछ, त्यसले सहमति दिएपछि कानुन मन्त्रालयले सहमति दिनुपर्ने रहेछ, त्यो पनि गराएँ मैले। अनि कानुन मन्त्रालयले सहमति दिएपछि मन्त्री परिषदमा आउँदो रहेछ, मन्त्री परिषदमा पनि छलफल हुन्छ र मन्त्री परिषदबाट पनि पास गराएँ मैले। र त्यसपछि विधान समितिमा जाँदो रहेछ, विधान समितिले अन्तिम रूप दिएर त्यसलाई चाहिँ राष्ट्रपतिमा पठाएपछि त्यो चाहिँ अध्यादेशको रूपमा अगाडि आउँदो रहेछ। त्यहाँ गएर अड्क्यो, विधान समितिमा गएर अड्क्यो, राष्ट्रपतिसम्म पुग्न सकेन। किनभने अब ढिलासुस्ती त नेपालको अब सिस्टममा ढिलासुस्ती छँदैछ, त्यो सिस्टममा पनि ढिलासुस्ती भएको हो। र अर्को कुरा के भयो भने समय पुगेन। समय किन पुगेन भने माघको 5 गतेदेखि निर्वाचन आयोगले आचार संहिता लगाउने भनेर पहिले नै घोषणा गरिसकेको थियो। आचार संहिता लगाएपछि यस्ता कुराहरू गर्न पाइँदैन, ठुलो कुरा काम गर्न पाइँदैन, मन्त्रालय सानो सानो काम मात्र गर्छ। त्यस कारणले 5 गते आचार संहिता लाग्नुभन्दा अगाडि 4 गतेसम्म मैले त्यो कानुन पास गर्नको लागि धेरै कोसिस गरेँ र त्यहाँसम्म त पुरा, तर त्यहाँ गएर अड्क्यो। 4 गतेको राति बेलुकासम्म 7 बजेसम्म मैले कोसिस गरेको हो, तर 7 बजेपछि मैले के देखेँ भने यो चाहिँ अगाडि नबढ्ने भयो। त्यति बेलासम्म म चाहिँ सांसद भएर म्याग्दीमा गएर सांसद भएर उठ्छु भनेर सोचेकै थिएन। ल पत्याउनु नन् मान्छेहरूले, सोचेकै थिएन। सकभर कानुन पास गरेपछि अनि त्यो कानुनलाई लागू गर्नको लागि म मन्त्री भएरै बस्छु भनेको हो, मन्त्री भएरै बस्छु भनेको हो। तर कानुन पास नभएपछि 7 बजेपछि मैले विचार गरेँ अब के गर्ने, त्यहाँ गएर अड्क्यो। अब त्यो कानुन त्यो अध्यादेश आउनुको लागि अब के हुन्छ त भन्दाखेरि चुनाव भइसकेपछि नयाँ सरकार बनिसकेपछि नयाँ सरकारले अगाडि बढाइदियो भने त्यो अगाडि गयो, नत्र नयाँ सरकारले अगाडि बढाएन भने त्यहाँ गएर अड्कियो, त्यत्तिकै हराएर जान्छ। र त्यो कानुन भनेको के थियो भन्दाखेरि देशको शिक्षामा सुधार गर्ने ल्याउन सकेको भए निकै शिक्षामा सुधार आउँथ्यो, तर त्यहाँ गएर अड्कियो। त्यो भएर मैले चाहिँ राति 8 बजेतिर गएर मैले राजीनामा दिएँ। किनभने मैले सोचेँ अब यो कानुन त्यहाँ गएर अड्कियो, यो त्यत्तिकै हराएर जाने देखियो, त्यस कारणले आफू नै चुनाव लडेर सांसद भएर संसदमा गएर आफूले नै अगाडि बढाउनु नबढाइ नहुने जस्तो देखेँ। त्यसैले म म्याग्दी जिल्लामा गएर चुनाव लड्न गएको हो। अचानक कुरा हो। यदि त्यो कानुन पास भएको भए म म्याग्दी जिल्लामा गएर चुनाव लड्ने थिएन, किनभने मैले चुनाव लड्छु त कहिले पनि भनेको थिएन त। म चुनाव लड्छु, सांसद हुन्छु, ठुलो मान्छे हुन्छु भनेर भनेकै थिएन त। तर परिस्थिति त्यस्तो आयो, आफै नगई नहुने भयो। त्यसैले म चुनाव लड्न गएको हो। म्याग्दी जिल्लामा गएर चुनाव लडेर सांसद भएर के के न गर्छु भन्न गएको होइन। ठुलो मान्छे भन्छु, म्याग्दी जिल्लामा गएर कतिलाई चाहिँ कतिको भोट काट्छु, म्याग्दी जिल्लामा गएर यो पार्टीहरूलाई चाहिँ म चाहिँ स्वाद दिन्छु भन्न गएको होइन। त्यो सोच्छन् मान्छेहरूले। महावीर पुनले आएर हामीलाई चाहिँ बिथोल्न आयो भने जस्तो गर्छ। म बिथोल्न गएको होइन, आफैलाई ठेस लागेर म त्यहाँ गएको। त्यसैले म चुनावमा उठ्दाखेरि धेरैलाई बडो टाउको दुखेको छ है।
धेरैलाई टाउको दुखेको छ, धेरैलाई रिस उठेको पनि छ, हैन? कतिले के के भन्छन्, के के भन्छन्, कतिसम्म भन्छन् भने 4 महिना मन्त्री भएको थियो महावीर पुन, यसलाई चाहिँ राजनीतिको चस्का बसेछ, अब यो पनि चुनाव लड्न गयो, यो बदमास रहेछ, यो फटा रहेछ, चुनावमा उठ्दैन भन्थ्यो, बाहिर बाहिर भित्रभित्र त चुनावमा उठ्नलाई तयारी भइसकेर गरेर गएको रहेछ, त्यो पनि भन्छन्, फटा पनि भन्छन्, देशद्रोही पनि भन्छन्। चुनाव गराउन बनेको सरकारको मन्त्री भएर चुनाव गराउला भन्दाखेरि आफै चुनाव लड्न गयो, यो देशद्रोही हो पनि भन्छ। कतिले त बेकुफै हो यो भने है, जसले जे भने पनि भन्न दिने हो, केही फरक पर्दैन के, भन्न दिने हो भनुन्, उनीहरूको आफ्नो आफ्नो विश्लेषण होला। तर म चुनाव लड्न किन गएँ भन्ने खास कारण यो हो। मन्त्री भएपछि देशको शिक्षाको सुधार गर्नको लागि ल्याउन खोजेको जुन अध्यादेश छ, नियमावली छ, त्यो पास गर्न नसकेर त्यसलाई पास गराउनको लागि अझै प्रयास गर्ने, अन्तिम घडीसम्म प्रयास गर्ने भनेर सांसद हुन गएको हो। म चाहिँ रमाइलो गर्न गएको होइन। अब रह्यो दोस्रो कुरो, म चाहिँ स्वतन्त्र उम्मेदवार भएर उठेको छु। म स्वतन्त्र उम्मेदवार भएर उठेको छु। यसो भन्दाखेरि मेरै साथीहरूले गाली पनि गर्छन्, चुनावमा यदि उठ्नै थियो भने किन कुनै एउटा बलियो पार्टी समातेर उठेको भइहाल्थ्यो त, किन स्वतन्त्र भएर उठेको? बलियो पार्टी समातेर उठेको भए पो बलियो भइन्छ, एक्लो उठेर के हुन्छ पनि भन्छ। त्यसैले म तपाईँहरूलाई म किन स्वतन्त्र उम्मेदवारको रूपमा उठेँ त्यो कारण पनि बताउँछु। किन पार्टीमा लागिनँ त्यो कुरा तपाईँहरूले थाहा पाउनुहोस्। म किन पार्टीमा लागेन भने, पार्टीमा लाग्नु भनेको के हो भने राजनीति गर्ने हो, कुनै एउटा राजनीतिक पार्टीको पुच्छर हुने हो। म राजनीति गर्ने मान्छे होइन, अहिलेसम्म राजनीति गरेको छैन। अमेरिकाबाट आएको 33 वर्ष भयो, 33 वर्षसम्म म कुनै पार्टीमा लागेको पनि छैन, कुनै पार्टीको विरोध पनि गरेको छैन, कुनै पार्टीको चाहिँ जरो खनेको पनि छैन। राम्रो काम गर्छन् भने कुनै पार्टीले कुनै राम्रो काम गर्छन् भने त्यसको समर्थन गरी पनि गर्छु र तिनीहरूको सहयोग पनि गर्छु। नराम्रो काम गर्छन् भने विरोध त गरिन्छ। म राजनीति गर्ने मान्छे होइन, म समाज सेवा गर्ने मान्छे हो। अघि नै भनिसकेँ, आफूले जे सकिन्छ एउटा स्वतन्त्र रूपमा। म कुनै जागिर खाएको छैन, कुनै एनजिओ आइएनजिओमा काम गरेको छैन। स्वतन्त्र रूपमा जनतालाई सरकारलाई सघाउने मान्छे हो अनि राजनीति गर्ने मान्छे होइन। म समाजसेवी हो, त्यसैले म पार्टीबाट नउठेको। किनभने मैले भनिरहेको छु, जहिले पनि मैले भन्ने साथीहरूलाई सुझाव के दिन्छु भने राजनीति गर्नु छ भने राजनीति मात्रै गर, अनि समाजसेवा गर्नु छ भने समाजसेवा मात्रै गर। राजनीति पनि गर्ने समाजसेवा पनि गर्ने गर्यो भने हुँदैन, फेल खान्छ भनेर भनिरहेको छु। समाजसेवा गर्ने मान्छेले राजनीति गर्नै होइन कि समाजसेवा मात्रै गर्नुपर्छ। साँच्चीकै समाजसेवा गर्ने हो भने कि चाहिँ राजनीति गर्नुपर्छ। समाजसेवा गर्ने मान्छेले राजनीति गर्यो भने के हुन्छ भन्दाखेरि फेल खान्छ। फेल कसरी खान्छ भन्दाखेरि समाजसेवा गर्ने मान्छेले कुनै राजनीतिक पार्टी समात्यो भने त्यो पार्टीको विरोधी पार्टी, विपक्षी पार्टी जो छ त्यसले चाहिँ जरो खान्छ, त्यसले चाहिँ खुट्टा तान्छ र जे गर्न खोजेको हो त्यो गर्न दिँदैन, विरोध गरिहाल्छ। नेपालीहरू त विरोध गर्नमा त नम्बर 1 विश्वमा ओलम्पिकमा चाहिँ बनाउने विरोध गर्नेको ओलम्पिक राख्ने हो भने नेपालीले ओलम्पिक जितिहाल्छ। त्यस कारणले म राजनीति बन्न लागेको हो, किनभने म अमेरिकाबाट यहाँ नेपाल राजनीति गर्छु भनेर फर्केको होइन।
समाजलाई सघाउँछु भनेर फर्केको। अनि 2051-52 सालतिर म अमेरिकाबाट फर्केको 2-3 वर्षपछि म्याग्दी जिल्लाका राजनीति नेताहरूले मलाई बोलाएर मलाई चाहिँ खुब फकाएको पनि हुन् पार्टीमा प्रवेश गर्नु भनेर। उति बेला खुब कोसिस गरे मलाई पार्टीमा प्रवेश गराउनलाई, म मानिनँ। मैले उनीहरूलाई भनेकै थिएँ म पार्टीमा प्रवेश गर्दैन, म चाहिँ गाउँलेलाई सघाउने हो। पार्टीमा लाग्ने भएदेखि उति बेलै लाग्थ्यो त म। त्यसैले म पार्टीमा नलागिकन स्वतन्त्र उम्मेदवारको रूपमा उठेको हो। र त्यो पार्टीमा नलागेको हुनाले, समाजसेवा मात्रै गरेको हुनाले मैले अहिले नेपालमा जे जति कामहरू गर्न सकेँ त्यो काम सफल भयो। मैले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका विभिन्न पुरस्कारहरू, पदकहरू पनि पायो, त्यो भएर पाएको हो। म राजनीतिमा लागेको भए उहिलेदेखि यता पनि हुने थिएन, उता यता न उताको हुन्थ्यो। त्यसैले म त स्वतन्त्र व्यक्ति हो, त्यसैले म स्वतन्त्र उम्मेदवारको रूपमा उठेको हो। भन्न चाहिँ कतिले के भन्छन् भने पार्टीहरूसँग यसको कुरा मिलेन होला, सिट माग्यो होला, के के माग्यो होला, अनि नमिलेर स्वतन्त्र बाटो उठ्यो होला भन्छन्। त्यस्ता व्यक्तिहरू छन्, पार्टीसँग बार्गेनिङ गरेर अनि राम्रो सिट पाएन भने स्वतन्त्रमा उठ्ने मान्छेहरू पनि छन् यहाँ। त्यसैले मलाई पनि त्यस्तै ठान्छन्। म त्यस्तो मान्छे होइन। पार्टीबाट किन उठेन भने म समाजसेवा गर्ने मान्छे हो। यो कुरा पनि तपाईँहरूले बुझ्नुहोला किन महावीर पुन स्वतन्त्र उम्मेदवार भयो भनेर। अब तेस्रो कुरा छ। तेस्रो कुरा के छ भने अन्य उम्मेदवारहरूले गाउँ गाउँमा प्रचार गर्दाखेरि मैले थाहा पाइसक्यो के भन्छन् भने स्वतन्त्र उम्मेदवार भएर उठेर गएको मान्छे जितेरै गए पनि, संसदमा गए पनि त्यो एक्लो हुन्छ र त्यसले केही पनि काम गर्नु सक्दैन। त्यसैले यो स्वतन्त्र व्यक्तिलाई भोट नदिनुहोस्, भोट खेर जान्छ पनि भनेको छ। स्वतन्त्र व्यक्ति एक्लो हो, त्यो ठिकै हो। तर संसदमा गएपछि म एक्लो हुन्न, किनभने मेरो काम गर्ने तरिका फरक छ। मेरो काम गर्ने तरिका कोहीसँग पनि मिल्दैन। अरूले जे गर्छन् जसरी गर्छन् म त्यसरी गर्दिनँ। म चाहिँ के हुन्छु भने संसदमा गएपछि म एक्लो हुन्न, मैले चाहिँ त्यहाँ एउटा टोली बनाउँछु, सांसदहरूको टोली बनाउँछु। अहिलेको चुनावमा अब यो चुनाव लड्दैछन् योग्य युवा भ्रष्टाचार नगर्ने सांसदहरू पनि आउला। सबै सांसदहरू भ्रष्टाचारी छैनन्, लोभी छैनन्, कोही कोही त सध्य पनि छन्। त्यस्ता सांसदहरू जुनसुकै पार्टीको होस् केही फरक पर्दैन। जुनसुकै मैले यो पार्टीको लागि भन्ने, यो पार्टीको विरोध गर्ने, यो पार्टीको सपोर्ट गर्ने गर्दैन म चाहिँ। जुनसुकै पनि पार्टीको सांसद इमान्दार छ, भ्रष्टाचार नगर्ने छ, देशको लागि केही गर्छु भनेर चाहिँ सांसद भएर जितेर आएको छ भने त्यस्ता इमान्दार सांसदहरूसँग मिलेर एउटा टोली बनाउने हो, पार्टी बनाउने होइन, टोली बनाउने हो र छलफल गरेर देशको लागि, जनताको भलाइको लागि के के गर्न सकिन्छ छलफल गर्ने हो। त्यहाँ छलफल गर्ने, आइडिया निकाल्ने, योजना बनाउने र त्यो बनाएको योजनालाई संसदमा पेश गर्ने। त्यो गर्नु भनेको कुनै अपराध गर्नु होइन। यसरी काम गर्छु म। यसरी काम गर्ने भएको हुनाले यो कुरा थाहा नभएर अरू मान्छेहरूले के भन्छन् भने एक्लैले केही माखो मार्दैन पनि भनेछन्। अब माखो मार्छ कि के मार्छ, माछा मार्छ के हो थाहा छैन, अब एक दुई वर्षमा थाहा हुन्छ। म टिम बनाएर काम गर्ने मान्छे हो, अहिलेसम्म त्यही गरिरहेको छु। जस्तो तपाईँलाई उदाहरण दिन्छु, कतिपय मान्छेहरूले के सोचेछन् भने महावीर पुन अब सांसद भएर उठेपछि त्यसले सुरु गरेको राष्ट्रिय आविष्कार केन्द्र त्यो खतम हुने भयो। त्यो किताब बेचेर सुरु गरेको वीरगञ्जको कृषि औजार कारखाना पनि खतम हुने भयो, त्यसले बर्बाद पार्ने भयो भनेर भनिरहेको छ। त्यो कारखाना राष्ट्रिय आविष्कार केन्द्र चलेको अहिले 8 वर्ष भयो। म आफूले एक्लैले चलाएको होइन, सरकारले सहयोग नगरे पनि जनताले सहयोग गरेकै छन्। तर चलाउनुको लागि पैसा मात्र भएर हुँदैन, टिम चाहिन्छ। एउटा गतिलो टिम बनाएको छु मैले त्यहाँ, सुरुदेखि नै त्यो टिमलाई जिम्मा दिएको छु। मैले मेरो आफ्नो दिन सक्ने योगदान मैले दिएकै छु र अरूले टिमले चलाउँछ। म जहाँ गएर जसरी जे गरे पनि त्यो राष्ट्रिय आविष्कार केन्द्र बन्द हुँदैन, त्यो अगाडि चलाइरहेछ। वीरगञ्जको कृषि औजार कारखाना त्यो पनि टिमले नै चलाएको हो, मैले चलाएको होइन। त्यो कारखाना चलाउनुको लागि पैसा भरसक पैसा चाहिँ मैले किताब बेचेर जम्मा गरिदिएँ। तर त्यहाँ टिम छ, इन्जिनियरहरूको, टेक्निसियनहरूको, इमान्दार काम गर्ने खाले, नठग्ने त्यस्तो मानिसहरूको टिम छ, तिनीहरूले चलाइरहेछ। किनभने कुनै पनि काम, यस्ता किसिमका कामहरू, देश चलाउने कामहरू टिममा काम गर्ने हो, व्यक्तिको एउटा व्यक्तिको सुरमा त्यो देश चलाउने होइन। राम्रो टिम बनाउनुपर्छ, इमान्दार टिम। देश बिग्रेको अब प्रधानमन्त्रीहरूले राम्रो टिम बनायो भने देश राम्रैसँग चल्छ। प्रधानमन्त्रीहरूले त्यही हो, भ्रष्टहरू, नालायकहरू, लोभी पापीहरूको टिम बनायो भने देश चाहिँ बिग्रिन्छ। अहिले देशमा भएको कुरा यही हो, राम्रो टिम बनाउन सकेनन् कुनै पनि प्रधानमन्त्रीले, राम्रो टिम, योग्य टिम बनाउन सकेनन्, जसले चाहिँ अब चाकरी गर्छ, चाप्लुसी गर्छ, त्यस्ता मानिसहरूको टिम बनाएर देश खतम पारेको हो। यो व्यवस्थाको गल्ती होइन। व्यवस्था कतिले भन्छन् यो संसदीय व्यवस्था फापेन, यो गणतन्त्र फापेन भन्छ। व्यवस्थाको, कुनै पनि व्यवस्थाको, चाहे राजतन्त्र होस्, चाहे गणतन्त्र होस्, चाहे लोकतन्त्र होस्, जेसुकै होस्, त्यो आफैमा राम्रो हुने कुरा होइन। त्यसलाई चलाउने टिम कस्तो छ त्यसमा भर पर्छ। नेतृत्वले, प्रधानमन्त्रीले गतिलो टिम बनाएन भने बिग्रिन्छ, त्यही हो। त्यही भएर मैले राष्ट्रिय आविष्कार केन्द्र र वीरगञ्जको कृषि औजार कारखानामा त्यसरी बनाएको। त्योभन्दा पहिला मैले 16वटा जिल्लाहरूमा इन्टरनेट, सरकारले इन्टरनेट नलगेको अवस्थामा मैले लगेको थिएँ नि, त म एक्लैले लगेको होइन त, त्यहाँ त टिमहरू थियो, टिमहरूले आफ्नो आफ्नो काम गरेर ठाउँ ठाउँमा पुऱ्याएको हो त। त्यसैले महावीर पुनले टिम बनाएर काम गर्ने हुनाले म संसदमा गए पनि म एक्लो हुन्न, स्वतन्त्र उम्मेदवारको रूपमा जितेर गए पनि म एक्लो हुन्न, जितेर त पक्कै जान्छ। यो हो कुरो। र भन्नेलाई जे भन्न दिने हो, भन्न दिने हो, भनुन्, केही फरक पर्दैन, एउटा रौँ पनि हल्लिँदैन। अब रह्यो अन्तिम कुरा के छ भने म्याग्दी जिल्लाको सबै गाउँहरू, सानो गाउँ ठुलो गाउँ, सबै गाउँहरूमा पुगेर मैले भेटघाट गरेँ। 4-5वटा गाउँहरू छुट्यो होला जहाँ चाहिँ गाडी जान नसकेर बाटो बिग्रेर त्यस्तो ठाउँहरू छुटेको छ। सबै ठाउँमा गएँ म। जाँदाखेरि जिल्लाको मान्छेहरूको, अब भोट दिने मान्छेहरूको त के हुन्छ, आश गर्छन्, हामीलाई के बनाइदिने, हामीलाई यस्तो चाहिएको छ, यस्तो ल्याइदिने कि नल्याइदिने, त्यही हो नेपालको तरिका। आश गर्छन्, भनिहाल्छन्। र सबै गाउँमा चाहिँ मैले एउटै कुराको बाचा गरेको छु, म यस्तो बनाइदिन्छु, तपाईँहरूको गाउँमा यहाँ पुल बनाइदिन्छु, यहाँ स्कुल बनाइदिन्छु, यहाँ अस्पताल बनाइदिन्छु, यहाँ यस्तो गरिदिन्छु, यहाँ त्यस्तो गरिदिन्छु, यहाँ पिच बनाइदिन्छु। मैले कसैलाई केही बाचा गरेको छैन, म गर्दै गर्दिनँ बाचा। चुनावको प्रचार प्रसारको बेलामा यसरी बाचा गर्नु भनेको झुट बोल्नु हो त्यो। किनभने बाचा गरेपछि त त्यसलाई त पुर्याउनु पर्यो नि, बाचा गरेर त पुर्याउनु पर्यो। अब पुर्याउनुको लागि त पैसा चाहियो कि त्यो उम्मेदवारले आफ्नै घरको पैसा खर्च गरेर बनाइदिन्छ भने बेग्लै कुरा, कसले बनाइदिन्छ? आफ्नो घरको पैसा खर्च गरेर बाटोघाटो, स्कुल, अस्पताल कसले बनाइदिन्छ? त्यसको लागि त बजेट निकासा गर्नु पर्यो, सरकारले अर्थ मन्त्रालयले पैसा दिनु पर्यो। अर्थ मन्त्रालयले पैसा दिएन भने के हुन्छ? त्यो बाचा गरेको चिज हराएर जान्छ। त्यसैले बाचा गर्ने होइन भन्छु मैले। चुनावको बेलामा जनतालाई झुक्क्याउने होइन, जनता पनि झुक्किने होइन, फेरि जनता पनि उस्तै छ, जनता पनि झुक्किने, झुक्क्याउने मान्छे पनि ले पनि झुक्क्याउने। त्यसैले मैले के भने मैले कुनै किसिमको बाचा गर्दिनँ, यो बेलामा गर्न हुन्न। म चुनाव जितेर संसदमा गइसकेपछि म फर्किन्छु। त्यहाँ अधिवेशनहरू हुन्छ, मिटिङहरू होला, त्यति बेला त त्यहीँ बस्नु पर्यो। अरू बेलामा म चाहिँ फर्किन्छु, जिल्लामा फर्केर पालिका पालिका गाउँ गाउँ डुल्छु, पालिकाहरूसँग, पालिकाको जनप्रतिनिधिहरूसँग भेटघाट गर्छु, त्यहाँ विभिन्न किसिमको समितिहरू होला, समितिहरूसँग भेटघाट गर्छु। अब के के गर्नुपर्ने हो त्यति बेला भन्ने हो, यो अहिले भन्ने होइन। अहिले यस्तो बनाइदियो उस्तो बनाइदियो भन्ने होइन भनेर मैले प्रष्टसँग सबैलाई भनेको छु। किनभने गर्नुपर्ने कुराहरू धेरै छन्, हरेक जिल्लामा छन्, म्याग्दी जिल्लामा मात्र छैन। अनि त्यो जनप्रतिनिधिहरूलाई थाहा हुन्छ नि के के गर्नुपर्ने, जनतालाई थाहा छ। र त्यो गर्नुपर्ने कुराहरूको छलफल गरेर एउटा लिस्ट बनाउने, लिस्ट बनाएर गर्न सक्ने कुराहरूको चाहिँ काम मात्रै गर्ने, गर्न नसक्ने कुराहरूको लिस्ट बनाएर केही फाइदा छैन। लिस्ट बनाउने र त्यो लिस्टमा परेको नगरी नहुने कुराहरू पनि हुन्छ पहिला, त्यो नगरी नहुने कुराहरूलाई पहिला प्राथमिकता दिएर त्यसलाई अगाडि बढाउने, त्यसपछि अरू काम गर्दै जाने। र एकै वर्षमा सबै काम हुँदैन, समय लाग्छ। त्यस कारणले जनताहरूसँग नै मिलेर योजना बनाएर त्यो योजनाको लागि बजेट कहाँबाट ल्याउने, कसरी ल्याउने, त्यो सबै सरसल्लाह गरेर बल्ल काम गर्ने हो नि। अहिले नै चुनावको बेलामा चाहिँ बाचा गरेर हुन्छ? त्यसो भएर मैले त्यही भनेको छु, म बाचा गर्दिनँ, केही पनि बाचा गर्दिनँ भनेर मैले सबैलाई भनेको छु। यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु भनेर। तर बाचा चाहिँ एउटा गरेको छु मैले, जनताहरूसँग एउटा बाचा गरेको छु। त्यो बाचा के हो भने म फर्केर घरिघरि आउँछु भनेको छु, अनि तपाईँहरूसँग सरसल्लाह गर्छु भनेको छु। त्यो त बाचा गर्नु पऱ्यो नि, त्यो त सक्ने कुरा हो। अनि म गएर जनताहरूसँग मिलेर, जनप्रतिनिधिहरूसँग मिलेर छलफल गरेन भने के गर्ने, कसरी थाहा हुन्छ? यो हो कुरो। त्यसैले मैले कसैसँग पनि कसैलाई केही बाचा गरेको छैन, फर्किने बाचा गरेको छु, फर्किन्छु, किनभने मेरो कामै छैन। अब त्यसो भन्दाखेरि मान्छेहरूले पत्याउँदै पत्याउँदैन, कोही गाउँको मान्छेले पनि पत्याउँदैन। किनभने यसभन्दा अघिका सांसदहरूले भन्दो रहेछ अब के के गरियो के के गरियो, मन्त्री त हुँदैन भनेको मन्त्री पनि हुनु पर्यो। अब यहाँ सांसद हुँदैन भनेको सांसद पनि हुनु पर्यो। भगवान्ले जे लेखिदिन्छ नि त्यही भयो। अब के गर्ने, मैले भनेर होइन, भगवान्ले भनेर चाहिँ भन्छु, होला होला पनि नहोला पनि, तर त्यही हो कुरो। ल धन्यवाद। कसैको केही प्रश्न छ भने? होइन, यहाँ बस्छु म, यहाँ बस्छु, यताको फोटो खिच।
अहिले हाम्रो ढुङ्गे पाटन एगु लालीगुराँस समूहद्वारा पनि उहाँलाई अलिकति आर्थिक सहयोग दिनको लागि उहाँलाई दिँदै हुनुहुन्छ। र यो दिनको लागि आमा समूहका अध्यक्षज्यूले दिनुहोला भन्ने आग्रह गर्न चाहन्छु। र फेरि पनि अर्को दानको स्वरूप आर्थिक सहयोग आएको छ। कर्पाकेली युथ क्लब अर्गुबाट पनि अलिकति केही आर्थिक सहयोग दिनको लागि पनि यहाँ जम्मा भएको छ र यो दिनको लागि म आग्रह गर्न चाहन्छु। फोटोको लागि चेक दिने पछाडि यहाँ हाम्रो डाक्टर महावीर पुन हुनुहुन्छ, उहाँको पछाडिपट्टि लाइनबाट बसिदिनु होला आग्रह गर्न चाहन्छु।
कृपया सहयोगको क्रममा हामी अर्को कर्पाकेली युथ क्लबद्वारा पनि केही सहयोग रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। कर्पाकेली युवा क्लबका अध्यक्ष श्री अभिषेक अर्बुजे कहाँ हुनुहुन्छ, उहाँले सहयोग हस्तान्तरण गरिदिनु होला। सहयोग हस्तान्तरण गरिदिनुको लागि अर्को तर्फबाट कर्पाकेली युथ क्लबका अध्यक्ष श्रीद्वारा रकम हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। कर्पाकेली युथ क्लबको द्वारा हामी रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। केही रकम हालसालै सम्पन्न भएको कर्पाकेली युथ क्लब पाचा युथ क्लबबाट आएको रकमको केही रकम उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ। यसलाई हामीले सानो रकम भए पनि उहाँलाई केही सहयोग हुनेछ भन्ने हामीले आशा गरेका छौँ। कर्पाकेली युथ क्लबद्वारा करिब 20,000को रकमले उहाँलाई सहयोग गर्नुभएको छ। कर्पाकेली युथ क्लब परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हामीले आज अभिनन्दन साथै उहाँलाई पाउँदाखेरि हामी अत्यन्तै खुसी भएका छौँ र उहाँ म्याग्दी जिल्लाको प्रत्यक्षतर्फको उम्मेदवार हुनुहुन्छ।
ए भाइ यता थोरै हेर्नु खै यता यता थोरै यता है साइड भाइ कमल सर थोरै अलि यता साइड लाउनु।
थोरै साइड है दाइजू। रिलसल मिलाउनुहोस् है। अब पछि मन्त्री हुनुभयो भने तपाईँ हो त्यो यताउति गर्ने काम।